सबैजनालाई नमस्कार, म चाहिँ सचिन बिसी। आज चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ एउटा ब्लग तयार गरेको छु। आज चाहिँ 16 गते, हिजो साँझ चाहिँ म बुटवलदेखि चितवनको सौरामा चाहिँ एउटा तालिमको लागि आएको छु होइन। यसमा चाहिँ हामी 8जना बुटवलदेखि आइरहनु भएको छ, म्याम सरहरू हुनुहुन्छ होइन। आजको बसाइ चाहिँ सौरामा भयो होइन, बसाइ एकदमै रमाइलो भयो। अनि आजदेखि 16, 17 र 18 गते चाहिँ 3 दिनको तालिमको लागि आएको छ होइन। हेरौँ यहाँको बसाइ कस्तो हुन्छ, तालिम कतिको प्रभावकारी हुन्छ, कसरी लिन सकिन्छ होइन। अनि आजको यस तालिमहरूको हुन्छ नि सिकाइ प्रक्रियाहरूको के कसरी चलिरह त्यो सिक्नको लागि आएको होइन। अनि अब यहाँ चाहिँ हामी रुममा चाहिँ म र एकजना सर हुनुहुन्छ, दुईजना बसिरहेको छौँ होइन। हाम्रो बसाइ चाहिँ यहाँ भयो होइन। यो चाहिँ चितवनको सौराको चाहिँ एकदमै फेमस होटल ल्यान्डमार्क, जहाँ चाहिँ आजको हाम्रो 3 दिनको बसाइ यसैमा हुनेछ होइन। यहाँ चाहिँ विभिन्न जिल्लाबाट आउनु भएको छ यस तालिमको लागि। आजको बसाइ
अब पहिला फर्स्ट भनेको जहिले पनि
हजुर
इन्ट्रान्स यहाँ खिचेर त कुन होटलमा मजाको पहिला बाहिरै
ल्यान्डमार्क होटल सौराहामा आजको बसाइ एकदमै रमाइलो भयो।
ल यहाँ एउटा फोटो हान्दै स्विमिङ पुलमा हान्नु औ भिडियो अहिले बनाउँदा।
अब चाहिँ तालिमको लागि रेडी हुन लाग्यो होइन। अनि रुममा चाहिँ गएर ड्रेस चेन्ज हानेर चाहिँ अब तालिमको लागि बस्नुपर्ने हुन्छ। ल आजको तालिम चाहिँ खाना खाने टाइम भयो होइन। खाजा खाएपछि चाहिँ हामी फेरि पुनः तालिम लिख्छ होइन। त्यसपछि चाहिँ फेरि भिडियो बनाउँछु। म चाहिँ भर्खर तालिम सकियो होइन। अहिले चाहिँ 6 बजिसक्यो होइन। तालिम सकेर चाहिँ हामीलाई चाहिँ एकजना अधिवक्ता म्यामले चाहिँ क्लास तालिम दिनुभयो होइन। अनि त्यसपछि चाहिँ महिला हिंसाहरू भन्छ नि, अनि कृषिसँग सम्बन्धित तालिमहरू आज प्रभावकारी ढङ्गले लिन पाइयो होइन। अब चाहिँ चिया खाने कार्यक्रम छ होइन। त्यसपछि नाचगान कार्यक्रम रमाइलो छ। हस्, अब चाहिँ हामी चाहिँ नाचगान प्रोग्राम, यो साँझको नाचगान प्रोग्राम भइरह होइन, नाचगान। आजको तालिममा चाहिँ खाना खाएपछि चाहिँ यसो सानो प्रोग्राम दियो होइन। ल डान्सहरू हाम्रो हेर्नु है। अब चाहिँ हामी चाहिँ आजलाई चाहिँ सुत्ने जान लाग्यो होइन, सुत्न जान लाग्यो। त्यसपछि चाहिँ भोलिको लागि चाहिँ अब भोलि बिहान चाहिँ खाजापछि फेरि भोलि बिहान 8 बजेदेखि चाहिँ अर्को प्रोग्राम सुरु छ। बाँकी भिडियो चाहिँ अब भोलि अर्को भिडियो ल्याएपछि चाहिँ देखाउँदैछु होइन। त्यसो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी अब दोस्रो दिन चाहिँ तालिमको दोस्रो दिन चाहिँ सुरु हुनुभयो होइन। हामी चाहिँ खाजा खाएर अब तालिमको लागि जान लाग्यौँ। दाईहरू आउनुभयो। त्यसपछि चाहिँ मैले चाहिँ 3 दिनकै भिडियोहरू सबैलाई, हजुर राम्रै भने 3 दिनको भिडियोहरू एकैचोटि रिले गर्दछु। अब चाहिँ म रुममा गएर म चाहिँ डायरीहरू ल्याएर चाहिँ तालिमको लागि जान्छु होइन।
र यो गीत दार्जिलिङ सिक्किमका साथीहरूले लेख्नुभएको हो र मैले दोहोऱ्याउँदै गर्दाखेरि तपाईँ पनि म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ, सजिलो छ गाउन है। दुई पखेटा बराबर नहुँदा पन्छी उड्न सक्दैन, दुवै पाङ्ग्रा बराबर नहुँदा गाडी गुड्न सक्दैन, नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन, नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन, दुई पखेटा बराबर नहुँदा पन्छी उड्न सक्दैन, दुवै पाङ्ग्रा बराबर नहुँदा गाडी गुड्न सक्दैन, नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन, नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन। आउनेले दोहोऱ्याउनु होला है, दोहोऱ्याउँदाखेरि आउँछ भने। दियोमा तेल र बाती जलेर उज्यालो ज्योति छर्दछ, संसारमा नारी र पुरुष मिलेर सत्कर्म गर्नु पर्दछ। दोहोऱ्याउँ है। दियोमा तेल र बाती जलेर उज्यालो ज्योति छर्दछ, संसारमा नारी र पुरुष मिलेर सत्कर्म गर्नु पर्दछ, घाम र पानी बराबर नहुँदा बिरुवा बढ्न सक्दैन। सक्छ त? घाम र पानी बराबर
नहुँदा बिरुवा बढ्न सक्दैन,
नारी
र पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन, नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन।
लास्ट लाइनहरू बाँकी छ है। एकता र प्रेम, शान्ति र सद्भाव संसारको गहना हो, नारी पुरुषमा समानता हुनु ईश्वर एउटै हातले ताली बजाउन सक्दैन। नारी
पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन। नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन।
दुई पखेटा
बराबर नहुँदा पन्छी उड्न सक्दैन।
दुवै पाङ्ग्रा बराबर नहुँदा गाडी कुद्न सक्दैन। नारी पुरुष बराबर नहुँदा संसारै चल्न सक्दैन। नारी पुरुष
बराबर नहुँदा संसारै चल्न सक्दैन। संसारै चल्न सक्दैन। संसारै चल्न सक्दैन।
धन्यवाद। शुभ दिन सबैलाई।
ल म चाहिँ खाजा खाएर चाहिँ होइन, अब फेरि कार्यक्रमको लागि जान लाग्यो होइन। अरू त यही हो हाम्रो प्रोग्राम। आज पनि निकै धेरै कुराहरू सिक्यो। आज चाहिँ लैङ्गिक हिंसा चाहिँ भइरहेको अवस्थामा चाहिँ कहाँ कहाँ उजुरी गर्ने हुन्छ नि, नेपालमा कस्तो कस्तो कानुनको व्यवस्था छ होइन, त्यो बारेमा छलफलहरू भइरहेको थियो होइन। धेरै कुराहरू सिक्यौँ। सो अब फेरि केही समयपछि भिडियो बनाउँछु। यो चाहिँ भर्खर हामीले हुन्छ नि, हामीले भावी योजनाहरू कसरी सञ्चालन गर्ने भन्ने हाम्रो 5 नम्बर प्रदेशदेखि चाहिँ भर्खर मैले यसरी लेखेको छु होइन। सबैले हाम्रो टिम वर्क हो यो चाहिँ। आजको चाहिँ हाम्रो तालिम सकियो होइन। आज 17 गते तालिम चाहिँ सकियो आजको लागि चाहिँ। अब चाहिँ हामी यत्तिकै यसो उरा यसो बाहिरतिर घुम्न जान लाग्यो होइन। रमाइलो बसाइ भइरह होइन ठाउँ। आजको तालिम चाहिँ एकदम मन पर्यो होइन, प्रभावकारी रह्यो होइन। जीवन उपलब्धि यसले चाहिँ जीवनमा केही गर्न थप ऊर्जा दिन्छ। फेरि पनि सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी खाना खाएर निस्केको होइन। अब चाहिँ हाम्रो फेरि आज नाचगान प्रोग्रामहरू भइरहेछ होइन। हाम्रो चाहिँ आजको भिडियोहरू चाहिँ यहाँ देखाइदिरहेको छु होइन। हाम्रो नाचगान यहाँ भइरहेछ। हिजो जबरजस्ती मलाई पनि नचाहियो यो प्रोग्राममा होइन। कस्तो हुन्छ भन्दाखेरि म चाहिँ हात हल्लाए खुट्टो हल्लिन्न होइन, खुट्टो हल्लाए हात हल्लिन्न, अनि अनुहार रोए जस्तो हुन्छ, अनि एक्सप्रेसन आफैलाई बिल्ला भयो जस्तो लाग्छ कि। अनि जस रमाइलो भइरहेको भनौँ होइन, खुसी लागेछ यस्तो तालिमहरूमा समावेश हुन पाइयो होइन। यो बारेमा चाहिँ अब कतिपय साथीहरूलाई जान्न मन लाग्यो भने व्यक्तिगत रूपमा भन्छु होइन, पर्सनल रूपमा धेरै कुराहरू सिक्ने अवसर पाएँ। भोलि बिहान यो कार्यहरूमा पनि मैले मेरो साथीहरूलाई जोड्ने छु। यहाँ चाहिँ गाउने नाच्ने कार्यक्रम भइरह, टक्क आएको त अब यसरी बसेर सबैजना। यस्तै हो, आफू नाच्न नजानेपछि अरू नाचेको हेर्दै बस्नुपर्ने हुन्छ होइन, के गर्ने। यहाँ चाहिँ उखु हुन्छ नि पोलेर तताएर खाना लाग्यो होइन। यो चाहिँ दुइटा उखु हो होइन। बसाइ उता चाहिँ रमाइलो भइरहेको, नाच्न नजान्ने भने चाहिँ धेरै पछाडि परिरहेको रहेछ होइन। यो के नाच्न नजान्दा चाहिँ होइन, म चाहिँ त्यो ग्रुपमा अटेन होइन। यसो मलाई नाच्न कसैले सिकाइदियो पनि हुन्थ्यो के। नाच्न नजानेपछि चाहिँ अब हेर्नु त उहाँहरूले कतिको रमाइलो गरिरहनु भयो, आफू हेर्ने बस्ने ताली बजाउने मात्र परियो क्या। यहाँ चाहिँ उखु पोलिरहनु भयो होइन, त्यो उखु चाहिँ तताएर भुइँमा पछारेर त्यो पड्किँदो रहेछ होइन, त्यसपछि खान लाने होइन। पड्काउनु त त्यसले कसरी पड्किन्छ ल आइया। र यो चाहिँ उखु चाहिँ होइन त्यो आगोमा चाहिँ हुन्छ पोलेर होइन, त्यो भुइँमा पछारेर चाहिँ हेर्नु त यस्तो हुँदो रहेछ होइन, पड्किँदो रहेछ क्या होइन। फर्स्ट टाइम देखिरहेको छु होइन, एकदम गुलियो रहेछ होइन। यो मैले चाहिँ त्यो आगोमा पोलेर चाहिँ होइन भुइँमा पछारेर त्यो पड्काएको चाहिँ फर्स्ट टाइम देखिरहेको होइन। धेरै कुराहरू यो चाहिँ विभिन्न समुदायबाट होइन, विभिन्न क्षेत्रबाट आउनुभएको होइन, उहाँहरूसँग उहाँहरूको बारेमा धेरै कुराहरू बुझ्ने मौका पाएँ होइन। ठिक छ। यो होटेलले चाहिँ हुन्छ नि यसरी लालटिनलाई चाहिँ राखिरहेछ होइन पार्किङमा। यसले चाहिँ नेपालको के भन्ने अब पुरानो पहिला पहिला बाल्ने चिज हो नि त, यसले त पहिला कति युज हुन्थ्यो, आजभोलि चाहिँ जसी होटेलले यो कुराहरूलाई चाहिँ देखाउन खोजिरहेछ होइन। सबैजनालाई फेरि पनि नमस्कार। आज चाहिँ हाम्रो तेस्रो दिन चितवनमा होइन, आज चाहिँ हाम्रो अन्तिम दिन रहेको छ यस तालिमको होइन। हामी चाहिँ अब रेडी भएर चाहिँ अब तालिमको लागि जान लाग्यो। अब चाहिँ आजलाई चाहिँ अब यत्तिकै रह्यो होइन, नाच्ने नाचिरहनु भयो, गाउने गाइरहनु भयो, म चाहिँ यत्तिकै पार्कमा डुलिरहेको छु होइन। अब चाहिँ भोलि लास्ट दिन हो हाम्रो तालिमको होइन, अनि भोलि चाहिँ हाम्रो तालिम सकिन्छ होइन। त्यसपछि चाहिँ जहाँसम्म पर्सि चाहिँ म बुटवल फर्किन्छु। मैले चाहिँ 3 दिनको भ्लगलाई चाहिँ एकैचोटि एउटै भिडियोमा समेट्ने गर्दैछु होइन। अब दिन दिन नै पोस्ट गर्दाखेरि नै अब हेरेर नै भ्याउँछ नि त, एकैचोटि 3 दिनको तालिमलाई चाहिँ छोटो मिठो बनाएर राखेको छु होइन। अनि लास्टमा चाहिँ हुन्छ नि लास्ट दिनको लास्ट भिडियोतिर चाहिँ मैले के कसरी के के सिकेँ होइन तालिमबाट, त्यो कुराहरू केही बताउने छु होइन। अनि म के को लागि आएँ, मैले के सिकेँ, के लिएँ। भर्खर चाहिँ हामीले चाहिँ यो रूपन्देही जिल्लामा चाहिँ कार्ययोजना चाहिँ कसरी कसरी के के गर्ने भन्ने कुराहरू चाहिँ हामीले भर्खर यो योजनाहरू बनायौँ। यो ह्यान्डराइटिङ चाहिँ मेरो होइन, यहाँ सबैको हाम्रो रूपन्देही जिल्लाको प्रतिनिधित्व गरेर के कसरी कार्ययोजनाहरू बनाउने, कहाँ कहाँ गएर कस्तो कस्तो उसहरू गर्ने भन्ने कुराहरू चाहिँ यसमा समेटेका छौँ होइन। आज चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ बाहिर पार्कमा बसिरहेको होइन, फिल्डमा लालटिनको साइडमा बसिरहेको होइन। मैले चाहिँ आज सिकेको तालिम चाहिँ सामुदायिक सुरक्षा जालोबाट चाहिँ तालिमहरू भइरहेको थियो होइन। त्यसमा टेवा भन्ने संस्थाले चाहिँ हामीलाई तालिम दिनुभएको थियो होइन। हाम्रो चाहिँ यो धेरै हुन्छ नि महिला हिंसाहरू हुन्छ, अनि कृषि क्षेत्रमा मानसिक स्वास्थ्य यी कुराहरूमा चाहिँ तालिमहरू भयो होइन। अनि यी हुन्छ नि यो अब हामीले चाहिँ हाम्रो समुदाय क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ पनि सिक्यौँ होइन। अनि अर्को कुरा चाहिँ होइन, मैले चाहिँ एउटा हाम्रो यस प्रोग्रामबाट चाहिँ एउटा चिट्टा कार्यक्रम छ होइन, त्यसमा चाहिँ एउटा 50 रुपियाँको चिट्टा काट्ने होइन। अनि त्यसबाट चाहिँ प्रथम, द्वितीय, तृतीय अनि सान्त्वना अनि त्यो फिफ्थ हुन्छ नि पोजिसनहरूलाई सबलाई चाहिँ हुन्छ नि 5 प्रकारका त्यो पुरस्कारहरू रहेको छ होइन। यसबाट चाहिँ उठेको पैसाबाट चाहिँ हुन्छ नि त्यो महिलाहरूलाई चाहिँ हुन्छ नि त्यो सङ्घ संस्थाहरूलाई चाहिँ कुनै पनि काम गर्न महिलाको क्षेत्रमा हुन्छ नि पिछडिएका वर्गहरूको क्षेत्रमा चाहिँ सहयोग गर्न त्यसले टेवा पुग्दछ होइन। त्यो टिकट चाहिँ मैले लिएर आएको छु होइन। एउटा 50-50 रुपियाँको हुन्छ नि टिकट काटेर एउटा चिट्टा पनि छ होइन। अनि त्यसमा चाहिँ एउटा सहयोगको रूपमा पनि रहेको छ होइन। म चाहिँ आज चाहिँ सकियो हाम्रो तालिम होइन, सकियो। अब हामी चाहिँ भोलि बिहान चाहिँ 8:30-9 बजेतिर चाहिँ यहाँदेखि अब बुटवलतिर जाने हो। त्यसपछि चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्यौँ होइन। अनि फेरि आज चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, त्यो बारेमा चाहिँ म विस्तृत रूपमा भन्नेछु अर्को भिडियोमा भोलि बिहान। ल अब म चाहिँ अब झोलासोला प्याकिङ गरेर सब कपडाहरू निकालेर चाहिँ अब घर जाने तयारी गर्दै हो। ल अब खाजा खाएर चाहिँ हामी हिँड्ने तयारी भइरह।
पुल्चोकमा पाएँ। हो ल।
हजुर कहाँ जाने हो बुटोल?
घन्टाघर त होइन चितवनको मिलाउन मिल्छ भने त्यो पनि मिलाउन त्यो गर्न सकिन्छ र?
अस्ति हामी यहाँ हेरेर उताबाट गयो क्या।
हाँ सर,
त्यसमा चाहिँ अलिकति
कि फोन हानेर भने हानौँ के अरे बुटोलसम्म भने
Thank you for your visit.
एउटा होटलको reputation
यो गाडी बागलुङ बुटोलसम्म मात्रै हो।
होइन, बुटोलसम्म कुरा भन्यो भने त्यो त मर्का पर्दैन कि।
यहाँबाट हिँडेको 2 मिनटमा पनि पुग्छ।